हो। एकदम मजाले पाकेको छ। यो भिडियो चाहिँ मलाई मुकबाङ गर्नको लागि कमेन्ट गर्नुभएको थियो दिपिसा भ्लग भनेर, उहाँ सिक्किमबाट हुनुहुन्थ्यो, उहाँले रिक्वेस्ट गर्नुभएको थियो। र यो चाहिँ मैले घिउमा पकाएको है, घिउ मलाई भाउजूले पठाइदिनु भएको थियो घिउ गाउँदेखि। यो लोकल घिउमा चाहिँ पकाएको एकदमै मिठो हुन्छ है कुखुराको मासु घिउमा पकाइ खाँदा चाहिँ। धेरै सुत्केरीहरू हुँदा पनि घिउमै पकाइ खानुहुन्छ नि, घिउ राम्रो हुन्छ कुखुराको मासुको लागि चाहिँ है। हेलो हाई सबैजनालाई सेवाहरू नमस्ते। मेरो च्यानलमा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु र आज पनि तपाईहरुमाझ मैले एउटा मुकबाङ लिएर आइसकिसकेको छु। आज मसँग छ खाना, अनि यो चाहिँ चिकन छ, चिकन लेग पिस छ दुईटा, अनि मसँग चिकनको दुईटा मासु आधा किलो हो, अनि मसँग रातो दाल छ, अनि अकबरे खुर्सानी, यो चाहिँ प्राउन छ है। भिडियो अन्तिमसम्म हेरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला, अनि तपाईको साथीहरूलाई पनि सेयर गरिदिनुहोस् है, पुरा हेरेर सपोर्ट गरिदिनु होला ल। यो भिडियो चाहिँ मलाई मुकबाङ गर्नको लागि कमेन्ट गर्नुभएको थियो दिपिसा भ्लग भनेर, उहाँ सिक्किमबाट हुनुहुन्थ्यो, उहाँले रिक्वेस्ट गर्नुभएको थियो र उहाँको रिक्वेस्टमा मैले यो मुकबाङ लिएको छु है। अब सुरु गर्छु, अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ दिनुहोला, माया गरिदिनु होला है। थम्बनेल पनि लिइसकेँ, अब सुरु गर्छु ल, सेली जान्छ। अब खानाबाटै सुरु गरौँ न है। यो दाल हालौँ, रातो दाल ल खाना ल। फर्स्ट बाइट तपाईँलाई है। यो अकबरे चाहिँ एकदम पिरो हुन्छ है। म साथीहरू अब लेग पिसको पालो है। हो, एकदम मजाले पाकेको छ। एकदम मिठो। अकबरे पिरो।
गमका गम खानु पर्यो होइन। अब यो मासुको पालो ल। यस्तो मजाले पाकेछ, कस्तो मजाले पाकेछ। एकदम मिठो भयो है साथीहरू। धेरै पछि कुखुराको मासु चाहिँ यो खाऊँ है म। अनि विशेष भन्न बिर्सेछु, यो चाहिँ मैले घिउमा पकाएको है। घिउ मलाई भाउजूले पठाइदिनु भएको थियो घिउ गाउँदेखि। यो लोकल घिउमा चाहिँ पकाएको एकदमै मिठो हुन्छ है कुखुराको मासु घिउमा पकाइ खाँदा चाहिँ। धेरै सुत्केरीहरू हुँदा पनि घिउमै पकाइ खानुहुन्छ नि, घिउ राम्रो हुन्छ कुखुराको मासुको लागि चाहिँ है।
अब अन्तिम साथीहरू यो लेग पिस। ल साथीहरू, मैले खाइसकेँ। मैले त खाएर इन्जोय गरेँ, तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला। Thank you so much यतिन्जेलसम्म हेरिदिनु भएकोमा। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। म अर्को भिडियो ल्याएर पनि तपाईँहरू माझ आउँछु। त्यतिन्जेलसम्म जितेन्द्र लिम्बू बिदा हुन्छु। नमस्ते।